हेलो गाइज, अहिले चाहिँ हामी यामाहा सोरुममा छौँ होइन। अहिले चाहिँ हामी यसो बाइक हेरौँ भनेर अनि बाइकको बारेमा केही बुझौँ भनेर आएको होइन। त अहिले चाहिँ मैले चाहिँ एकदमै लेटेस्ट, एकदम किलर लुक, एकदम सेक्सी लुक भएको R15M। So guys, यो बाइक हेर्दैछु। सो गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडि छ R15M, एकदम किलर लुक छ होइन, एकदम स्पोर्टी टाइपको, एकदम डेन्जर छ ल हेर्नुहोस्। सो गाइज, यो एकदम राम्रो छ बाइक, यामाहाको एकदम अहिले एकदमै चलेको बाइक, लुक चाहिँ एकदम किलर छ। सो गाइज, अब
तपाईहरुले यस बाइकमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी पाउन सक्नुहुनेछ, जसले गर्दा तपाईको कल एसएमएसहरु चाहिँ यो बाइकको चाहिँ डिस्प्लेमा चाहिँ सो गर्ने गर्दछ, सो गर्दछ। यो चाहिँ लेटेस्ट फिचर हो यो बाइकमा चाहिँ। यो बाइकको वेटको कुरा गर्दा चाहिँ यो बाइक चाहिँ एकदमै लाइट वेट रहेको छ। यो बाइक चाहिँ जम्मा 142 केजीको मात्र रहेको छ। सो यो चाहिँ एकदमै लाइट वेट नै मानिन्छ यो। त्यस्तै यो बाइकको फ्युल ट्याङ्कको कुरा गर्दा चाहिँ यसमा चाहिँ 11 लिटर क्यापेसिटीको फ्युल ट्याङ्क दिएको छ भने यसको माइलेजको कुरा गर्दा चाहिँ यसले चाहिँ 45देखि 50 किलोमिटरको चाहिँ माइलेज दिन सक्ने रहेको छ। सो यो चाहिँ एकदमै राम्रो छ, माइलेजमा पनि वेटमा पनि एकदमै राम्रो छ।
मैले चाहिँ यसको चाहिँ अब साउन्ड सुनाइदिन्थेँ तपाईँहरूलाई, साउन्ड सुनाइदिन्थेँ, तर यसको चाहिँ अहिले वायरहरू सेट गरेर रहेनछ, त्यसैले यसको साउन्ड चाहिँ सुन्न पाइनँ। साउन्ड चाहिँ एकदमै स्मुथ छैन। यो यामाहाहरूको चाहिँ एउटा चाहिँ खासियत चाहिँ के छ भने चाहिँ यो बाइक चाहे नयाँ होस् चाहे पुरानो, अब पुरानो जति नै सुकै पुरानो भए पनि यसमा चाहिँ यामाहाको जुनसुकै बाइकमा के, यो बाइकमा मात्र होइन कि जुनसुकै बाइकमा पनि त्यो भाइब्रेट चाहिँ आउँदैन, एकदम स्मुथ नै चल्छ। त्यो चाहिँ एकदम गुड होइन, गुड पार्ट हो यो यामाहाको चाहिँ। एकदमै राम्रो छ बाइक। सो गाइस, तपाईँहरूलाई चाहिँ यो बाइक मनपर्छ भने चाहिँ आउनुहोस्, लिनुहोस्। अब तपाईँहरूको पर्सनली अब आफ्नो चोइस हो, कसैलाई कुन बाइक मनपर्छ, कसैलाई कुन बाइक मनपर्छ। हेर्नुहोस्, एकदमै राम्रो छ, लुक चाहिँ एकदम बवाल छ होइन। सो गाइज, यसको बारेमा चाहिँ अलिकति थोरै केही बताउनु पर्दा चाहिँ होइन, एकदमै सेक्सी लुक छ, एकदम चलाउँदा त एकदम 150 सिसीको भए पनि एकदमै हेभी बाइक जस्तो देखिन्छ होइन, एकदम बवाल छ बाइक चाहिँ। यसको चाहिँ अब यसमा चाहिँ अहिले चाहिँ डुवल च्यानल एबिएस रहेछ।
त्यस्तै यो बाइकको गियर र टप स्पिडको कुरा गर्दा चाहिँ यसमा चाहिँ 6 स्पिड गियरबक्स दिएको छ भने चाहिँ यसले चाहिँ 40 या 40 प्लसको चाहिँ स्पिड चाहिँ आनन्दले नै गेन गर्न सक्छ।
यसको प्राइस छ गाइज तपाईँहरूलाई अहिले चाहिँ यसको प्राइस छ 6,40,000, लगभग 6,40,000 छ। अब यताउता अब डिस्काउन्टहरू अब त्यो त तपाईँहरूले कतिको डिस्काउन्ट गर्न सक्नुहुन्छ त्यो तपाईँमा नै भर पर्छ। सो अहिले चाहिँ यसको लेटेस्ट प्राइस छ 6,40,000 सोरुम। यसको चाहिँ अहिले प्राइस चाहिँ 6,40,000 नै सोरुम प्राइस। अब तपाईँहरूले डिस्काउन्ट यताउता गरेर चाहिँ अब कतिमा पाउनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूमै भर पर्छ गाइज। सो हेर्नुहोस् गाइज,